नमस्कार, शिवोहम प्रकाशनमा गुरु-शिष्य परम्परा र यसको व्यावहारिक प्रयोग पुस्तकको श्रवण रेकर्डिङको हामी तेस्रो भागमा छौँ। तेस्रो भागमा शीर्षक रहेको छ भगवान श्री दत्तात्रेयका 24 प्राकृतिक गुरुहरू। यस सन्दर्भमा हामी विषय प्रवेश गरौँ थोरै पृष्ठभूमिसँग। संस्कृत वाङ्मयमा सर्वाधिक प्रयोग गरिँदै आइएको गुरु शब्द गु जोड रु दुई अक्षरको संयोजनबाट बनेको छ। संस्कृत शब्दकोशका अनुसार गुको अर्थ प्रकाश हो र रुको अर्थ अन्धकार हो। अन्धकारबाट प्रकाशतिर जान तथा लान मद्दत गर्ने हरेक मनुष्य, प्राणी, वनस्पति, पदार्थ, विषय तथा घटना, अवस्था तथा परिस्थिति, सफलता तथा असफलता, समस्या तथा चुनौती अर्थात् हामी वरिपरिको समग्र सामाजिक, प्राकृतिक, पर्यावरणीय वातावरणहरू आदि सबै गुरु हुन्। यी गुरुहरूले हामीलाई ज्ञान दिन्छन् र जीवनमा के गर्ने तथा के नगर्ने, कसरी गर्ने तथा कसरी नगर्ने, किन गर्ने तथा किन नगर्ने आदिबारे गहिराईमा ज्ञान तथा विज्ञान प्रदान गर्दछन्, सैद्धान्तिक र व्यावहारिक दुवै किसिमले, किनकि गुरु शब्दको शाब्दिक अर्थ नै ज्ञान तथा विज्ञान हो। सृष्टि अर्थात् युनिभर्स, ब्रह्माण्डका सर्जक, पालनकर्ता र संहारकर्ता भगवान ब्रह्मा, विष्णु, महेश त्रिदेवका अंशी तथा अवतार पुरुष भगवान श्री दत्तात्रेयले जगतमा रहेका अथवा प्रकृतिमा रहेका विभिन्न मनुष्य, प्राणी, वनस्पति, पदार्थहरू सबै मिलाएर 24 प्रकारका गुरुहरूबाट आफूले जीवन र जगतको ज्ञान पाउनुभएको विषय हाम्रा सनातन शास्त्रहरूमा गौरवतापूर्ण ढङ्गले उल्लेख गरिएका पाइन्छन्। यस सन्दर्भमा सिधा तात्पर्य के हुन्छ भने गुरु त्यो हो जसले जीवन र जगत बुझ्न सक्ने हर प्रकारका ज्ञान तथा विज्ञानहरू प्रदान गर्दछ। जीवन र जगतको ज्ञान प्रदान गर्ने गुरु हाम्रो वरिपरि प्रकृतिमा रहेका अथवा पर्यावरणमा रहेका, हाम्रो सामाजिक, आर्थिक, दैनिक व्यवहारमा रहेका मनुष्य, प्राणी, वनस्पति, पदार्थहरू लगायत हामीले दैनिक जीवनयापनमा अनुभव गर्ने आन्तरिक तथा बाह्य हर प्रकारका विषय, घटना तथा परिस्थिति सबै हाम्रा गुरु बन्न सक्दछन्। सबैले हामीलाई जीवनको सही मार्गनिर्देशन गर्न सक्दछन्। गुरु र शिष्यबीच परिपूरकताको सम्बन्ध हुन्छ, आमा र सन्तानबीच हुने जस्तै। स्त्रीले सन्तान जन्माउँछिन् र सन्तान जन्मेपछि स्त्री आमा बन्छिन्। जसरी आमाले आफ्नो प्राकृतिक क्षमताले एउटा बिल्कुल नयाँ प्राणीलाई सन्तानको रूपमा जन्म दिन्छिन् तथा सन्तान बनाउँछिन् र सन्तानले आफ्नो प्राकृतिक क्षमताले स्त्रीलाई आमा बनाउँछ, ठिक त्यस्तै गुरु र शिष्यबीच पनि हुन्छ। गुरु र शिष्यबीचको पारस्परिक सम्बन्ध पनि सन्तान र आमाको जस्तै हुन्छ। गुरुमा गुरु कहलाउने गुण तथा ज्ञान प्रदान गर्न सक्ने क्षमता भएको हुनुपर्दछ र शिष्यमा शिष्य कहलाउने शिष्यत्व तथा पात्रता अर्थात् ज्ञान ग्रहण गर्न सक्ने क्षमता भएको हुनुपर्दछ। तब गुरु र शिष्य सन्तान र आमा जस्तै सम्बन्ध बन्दछ। दुवै पक्षको ज्ञान प्रदान गर्ने तथा ज्ञान ग्रहण गर्ने पारस्परिक क्षमता, गुण तथा तत्परताबाट मात्र गुरु र शिष्यको सम्बन्ध बन्ने अवस्था पूर्ण हुन सक्दछ। यस्तो तत्परता पूर्ण भएको अवस्थामा कुनै एक स्थूल शरीरधारी मनुष्य मात्र नभएर प्रकृतिमा रहेका हरेक जीव, पदार्थ तथा विषयहरू सबै मनुष्यका गुरु बन्न सक्दछन्। तर ज्ञान प्रदान गर्ने र ज्ञान ग्रहण गर्ने क्षमता, पात्रता, गुण तथा तत्परता नभएको अवस्थामा भने न कोही कसैको गुरु बन्न सक्छ, न कोही कसैको शिष्य नै बन्न सक्छ। यसै सन्दर्भमा अवतार पुरुष भगवान श्री दत्तात्रेयले आफूमा शिष्यत्व, पात्रता तथा ज्ञान ग्रहण गर्न सक्ने क्षमता पूर्णतामा रहेको कारण उहाँले प्रकृतिमा रहेका 24 प्रकारका प्राणी तथा पदार्थहरूबाट आफ्नो मुक्ति तथा मोक्ष मार्गमा गुरु ज्ञान प्राप्त गर्नुभयो र उहाँले ती सबैलाई आफ्नो गुरु बनाउनुभयो तथा गुरु मान्नुभयो श्रद्धाभावपूर्ण किसिमले। भगवान श्री दत्तात्रेयका 24 गुरुहरू निम्नानुसार रहेका छन्। पृथ्वी, जल, अग्नि, वायु, आकाश, सूर्य, चन्द्रमा, सिन्धु अथवा सागर, बालक, कुमारी, सर्कत, पिङ्गला, गज, अजिङ्गर, मृग, सर्प, परेवा, कुरर, भृङ्गी, मीन, पुतली, मौरी, भ्रमर, माकुरो। यी 24वटा गुरुहरूको हामी विस्तारमा थोरै थोरै संक्षेपमा यहाँ तल व्याख्या गर्दैछौँ। त्यसभन्दा अगाडि हामी गुरुत्व र शिष्यत्व तथा पात्रताको सन्दर्भमा थोरै व्याख्या गर्नेछौँ। भगवान श्री दत्तात्रयका अनुसार गुरु त्यो मात्र होइन जसले प्रवचन तथा उपदेश दिन्छ। वास्तविक गुरु त्यो हो जसले आफूले जानेको जीवन र जगतका दर्शन तथा ज्ञानले शिष्यलाई सांसारिक मुक्ति र पारमार्थिक मोक्ष प्राप्त गर्न मार्ग प्रशस्त गर्दछ। कलियुगमा सद्गुरु अथवा परमात्मामा स्थित प्रकाशित आत्मा अर्थात् चेतनालाई सद्गुरु भनिन्छ। कलियुगमा सद्गुरुको सानिध्यलाई उच्चतम महत्त्व प्रदान गरिँदै आइएको छ, किनकि सत्य, त्रेता, द्वापर युगदेखि नै कलियुगको बारेमा महत्त्वका साथ धेरै कुराहरू, धेरै विषयहरू व्याख्या तथा टिप्पणीहरू गरिँदै आइएका छन् र ती सबै सत्य र चरितार्थ हुँदै पनि आइरहेका छन्। व्यावहारिक रूपमा हामी सबैले देख्दै आइरहेका छौँ कलियुग कस्तो बनिरहेको छ भनेर। यी व्याख्या तथा टिप्पणीहरूमा उल्लेख गरिए अनुसार कलियुगमा मनुष्यहरूले अव्यक्त, निराकार तथा निर्गुण परमात्मालाई आफ्नो मन तथा भावको क्षेत्रमा उतार्न सक्ने छैनन्। उनीहरूलाई परमात्माको उपासना तथा भक्ति गर्नका लागि व्यक्त आकार तथा गुण स्वरूपको छविको आवश्यकता पर्नेछ। अन्यथा धर्मबाट, अनुशासनबाट, नैतिकताबाट, कर्तव्यबाट, उत्तरदायित्वबाट भट्किनेछन् र मूर्ख तथा नास्तिक बन्नेछन्। कलियुगमा परमात्माको नाम स्मरणले मात्र पनि परमात्माको कृपा तथा आशीर्वाद प्राप्त हुनेछ र नाम स्मरणको सही विधि सच्चा सद्गुरुले मात्र दिन सक्दछ तथा सिकाउन सक्दछ शिष्यहरूलाई अथवा मुमुक्षु साधकहरूलाई। मुमुक्षु भनेको मोक्षको अपेक्षा गर्नु अथवा साधनामा रुचि राख्नु। सद्गुरु त्यस्तो छवि हो जसले परमात्मा साक्षात्कार गरिसकेको हुन्छ र आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान तथा परमात्मा ज्ञानले पूर्ण भएको हुन्छ, सत्यमा एकाकार भइसकेको हुन्छ। तसर्थ हरेक सद्गुरु स्वयं निराकार परमात्माका आकार स्वरूप भगवान ब्रह्मा, विष्णु, महेश त्रिदेवका स्वरूप समान हुनुहुन्छन्, किनकि आम मनुष्यहरूलाई परमात्माको झलक प्रदान गर्न परमात्मा स्वयं त्रिदेवको स्वरूपमा व्यक्त आकार तथा गुण स्वरूपमा प्रकट हुनुभएको हो। यसै कारण सनातन अध्यात्म दर्शनका अधिकांश शास्त्रहरूमा गुरु महिमा तथा गुरु वन्दनाको श्लोकहरूमा गुरुलाई साक्षात् परमात्मा अर्थात् परब्रह्मको स्वरूपमा मानिएको छ। तीमध्ये अति नै गुरु महिमाको अत्यन्तै लोकप्रिय श्लोक गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः मा गुरुलाई त्रिदेव ब्रह्मा विष्णु महेश्वर तथा त्रिदेवमा पनि मूल स्रोत साक्षात् परब्रह्मका स्वरूप हुन् भनिएको छ। सद्गुरुलाई त्रिदेवको साक्षात् स्वरूप तथा परमात्माको साक्षात् स्वरूप भन्नुको मतलब सद्गुरुहरू सत्यमा उपलब्ध भइसकेका तथा ब्रह्मज्ञान तत्त्वज्ञानमा उपलब्ध भइसकेका चैतन्य चेतनाहरू हुनुभएकोले र उहाँहरूले नै सहज ढङ्गले मुमुक्षु साधकहरूलाई परमात्मासम्म पुर्याउन सक्ने क्षमता भएकोले गुरुहरूलाई परमात्माकै सन्देशवाहक तथा स्वयं परमात्मा नै हो भन्ने किसिमले सम्मान तथा श्रद्धा गरिन्छ। अध्यात्म साधनामा गुरुप्रति जति समर्पण भाव, श्रद्धा भाव, प्रेम भाव, भक्ति भाव हुन्छ, उति नै साधकभित्र साधनाको विकास हुन्छ भनिन्छ र यो सत्य पनि हो। सनातन शास्त्रहरूमा उल्लेख गरिएको छ, जो मनुष्य जागृत छ तथा शिष्य हुन तत्पर छ तथा शिष्य हुन सक्ने पात्रता छ, उसका लागि पुरै सृष्टि गुरु बन्न सक्छ। तर जो अज्ञानमा छ तथा अहंकारमा छ, उसका लागि साक्षात् महर्षि वेदव्यास नै उसको सामुन्यमा आउनु भए पनि उसले गुरुको व्यक्तित्व, गुरुको क्षमता चिन्दैन। यस सन्दर्भमा श्रीमद् भगवद् गीता, श्रीमद् भगवत महापुराण, महाभारतमा कथा आउँछ। जगद्गुरु योगेश्वर भगवान श्रीकृष्ण सर्वश्रेष्ठ धनुर्धर र हस्तिनापुरका राजकुमार तथा युवराज दुर्योधनको भेटघाट हुँदा भएका संवादका विषयहरू जो अत्यन्तै रोचक रहेका छन्, गुरुको कसरी चिन्ने अथवा नचिन्ने क्षमताको सन्दर्भमा। कथामा भनिएको छ, भगवान श्रीकृष्ण उति नै दूरीमा हुनुहुन्थ्यो अर्जुन र दुर्योधनको भेटघाटमा।
शिष्यत्व तथा शिष्यमा हुनुपर्ने पात्रता भएका कारण अर्जुनले गुरु तथा गुरुको दिव्यता चिनेका थिए। त्यसैले उनले भगवान श्रीकृष्णले महाभारतको युद्धमा सहयोगार्थ जगद्गुरु भगवान श्रीकृष्ण र उहाँको विशाल नारायणी सेनामा के रोज्छौ भनेर रोजाउँदा अर्जुनले भगवान श्रीकृष्णलाई नै रोजेर युद्ध मैदानमा गीता वाचनको क्रममा भगवानको विश्वरूपको दर्शन गर्ने अलौकिक अवसर पाए। उनले भगवान अथवा गुरु सद्गुरु छवि चिनेका थिए र उनले विशाल नारायणी सेनालाई छोडेर श्रीकृष्णलाई रोजेका थिए र त्यसको फलमा उनले परमात्माका स्वयं अवतार पुरुष श्रीकृष्णको विश्वरूप, ब्रह्माण्ड स्वरूप, विशाल स्वरूपको दर्शन गर्न अवसर पाएका थिए धनुर्धर अर्जुनले। तर शिष्यत्व तथा शिष्यमा हुनुपर्ने पात्रता नभएको कारण दुर्योधनले साक्षात् जगद्गुरु आफ्नो सामुन्यमा भए पनि गुरु चिन्न सकेनन् र उनले जगद्गुरु भगवान श्रीकृष्णलाई छोडेर भौतिक विषय भोग आसक्त तथा भौतिक शक्तिमा विश्वास राख्ने दुर्योधनले भगवान श्रीकृष्णको विशाल नारायणी सेना रोजेर उनी युद्धमा पराजित भए, मारिए। यसको तात्पर्य मनुष्य जस्तो हुन्छ उसको प्रकृति तथा स्वभाव पनि त्यस्तै प्रकारको हुन्छ। प्रकृति तथा स्वभाव जस्तो हुन्छ उसको कर्म पनि त्यस्तै हुन्छ र कर्म जस्तो हुन्छ उसलाई फल पनि त्यस्तै नै मिल्छ तथा प्राप्त हुन्छ। तसर्थ मनुष्य अन्तरात्माबाट जागृत छ, उसमा ज्ञान ग्रहणशीलताको क्षमता तथा पात्रता छ भने उसका लागि वरिपरिका सबै वस्तु तथा विषयहरूबाट उसले ज्ञान हासिल गर्न सक्छ र सबै नै ती तत्त्वहरू उसका गुरु बन्न सक्दछन्। सबै त्यस्ता वस्तु तथा विषयहरू गुरुको रूपमा उसलाई ज्ञान प्रदान गर्ने, सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान सिकाउने अभिभावक, गुरु, सद्गुरु सबै नै तिनै बन्न सक्दछन्। परमात्माको ज्ञान पनि तिनैबाट पाउन सक्दछ उसले, यदि ऊ जागृत छ, ऊभित्र पात्रता छ भने र उसले त्यहाँबाट पाएको ज्ञानलाई सही किसिमले आफूभित्र ग्रहण गर्न सक्छ भने। अब हामी भगवान श्री दत्तात्रयका 24 प्राकृतिक गुरुहरू बारेमा विस्तारमा जाउँ। यसमा थोरै अगाडि यसको पृष्ठभूमिमा कथा आउँछ, कसरी 24 गुरुहरूको बारेमा दत्तात्रेय प्रभुले व्याख्या गर्नुभयो, त्यसको कारण के थियो भन्ने कुरामा थोरै पृष्ठभूमिमा जाउँ। अपदस्थ राजा अलर्क र भगवान श्री दत्तात्रेय बीचको संवाद। भगवान श्री दत्तात्रेयलाई ध्यानमा लीन हुनुभएको, परम शान्ति तथा परम आनन्दको अवस्थामा रहनुभएको देखेर आफ्नो राज्यबाट सत्ताच्युत तथा अपदस्थ भएर बिलख बन्धनमा परेका राजा अलर्कले सोधे, हे मुनिवर, तपाईलाई जीवनमा के त्यस्तो चिज मिल्यो र यति शान्ति र आनन्दमा रहनुभएको छ? भगवान श्री दत्तात्रेयले मुस्कुराउँदै जवाफ दिनुभयो, यो योग र ध्यान साधनाबाट प्राप्त भएको परम शान्ति र परम आनन्द हो राजन। राजाले फेरि सोधे, तपाईलाई यस्तो अलौकिक शान्ति र आनन्द प्रदान गर्ने योग र ध्यानको ज्ञान कसले दिनुभयो? को हुनुहुन्छ तपाईँका गुरु? ब्रह्माण्डका सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता साक्षात् परमात्माका सद्गुण स्वरूप त्रिदेव ब्रह्मा विष्णु महेशका अवतार पुरुष भगवान श्री दत्तात्रेय, जो आफै सद्गुरु हुनुहुन्थ्यो, उहाँले दुःखमा परेका राजा अलर्कलाई सहयोग गर्ने हेतुले विस्तारमा आफ्ना सबै गुरुहरूको ज्ञान दिन प्रारम्भ गर्नुभयो र साथसाथ सनातन अध्यात्म विज्ञानका योग र ध्यान साधनाका सैद्धान्तिक अथवा दर्शन सम्बन्धी र व्यावहारिक अथवा प्रयोगात्मक अभ्यासका विधिहरूको महत्त्व र गरिमाबारे पनि विस्तारमा ज्ञान दिन प्रारम्भ गर्नुभयो र सिकाउनु पनि भयो। भगवान श्री दत्तात्रेय भन्नुहुन्छ, हे राजन, हरेक मनुष्यको विशेष गुरु स्वयं उसको अन्तरात्मा अर्थात् चेतना नै हो, किनकि सर्वप्रथम उसको अन्तरात्माको नैसर्गिक संस्कार अथवा जन्मसँगै पाएको संस्कार, नैसर्गिक संस्कारले उसलाई अर्हाउँछ आफ्नो जीवनमा उसले के गर्ने तथा के नगर्ने भनेर, जसलाई हामी हरिगुरु पनि भन्छौँ, अन्तरात्माको आवाज पनि भन्छौँ। र यो अन्तरात्माको आवाज यस पश्चात मात्र सुनेपछि मात्र उसलाई बाहिरका गुरुहरूको दरकार आवश्यकता पर्दछ। अन्तरात्माको आवाज उसले सुन्न सक्दैन भने बाहिरका गुरुहरूबाट पाएको ज्ञान पनि उसले ग्रहण गर्न सक्दैन। यदि ऊ भित्रको गुरुले अर्थात् उसको अन्तरात्माले अर्हाएन भने बाहिरका गुरुहरूको ज्ञान उसका लागि केही मान्यता राख्दैन।
मनुष्यको अन्तरात्माले उसलाई केही सोच्न तथा गर्न अर्हायो भने उसको वरपर भएका सबै प्रकारका मनुष्य, प्राणी, पंक्षी, पदार्थहरू, वनस्पतिहरू उसका गुरु बन्न सक्दछन्, किनकि निरन्तर इन्द्रियहरूको माध्यमबाट उसको अनुभवमा आइरहने हरेक प्राणी, चिज, वस्तु, घटना, विषय तथा परिस्थितिहरूले उसको जीवनको लागि उपयोगी हुने केही न केही ज्ञान प्रदान गरिरहेका हुन्छन् र उसको अचेतन मनमा त्यो ज्ञान सङ्ग्रह भएर बसिरहेको हुन्छ। उसले ती ज्ञानहरू सही ढङ्गले ग्रहण गर्न जान्यो भने तिनीहरू नै उसको गुरु बन्दछन्। तसर्थ हे राजन, मेरो कुनै एकमात्र गुरु छैन। मेरो गुरु म वरिपरिको समुच्चा प्रकृति हो। निरन्तर मेरो वरिपरिको प्राकृतिक वातावरणमा घटिरहने विविध घटनाहरूबाट मैले क्रमशः वैराग्य, आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान तथा परमज्ञान हासिल गर्ने अवसर पाएँ। अन्तरात्माले अराएको विषयमा प्राप्त भएको ज्ञानलाई ग्रहण पनि अन्तरात्माले नै गर्दछ र अन्तरात्माले ग्रहण गरेको ज्ञानबाट मात्र मनुष्यको कल्याण, मुक्ति तथा मोक्ष सम्भव हुन्छ। मैले कुनै एक व्यक्तिलाई मात्र गुरु मानिन। मेरो सामुन्नेमा जो जो मनुष्य, जुन जुन प्राणी, जे जे वस्तु तथा पदार्थहरू आए र तिनका स्वभाव, गुण तथा ज्ञानहरूले मेरो अन्तरात्मालाई स्पर्श गरे, ती सबैका सकारात्मक गुणहरूलाई मैले ज्ञान स्वरूप मानेर आफ्नो अन्तरात्मामा ग्रहण गरेँ। ती सबै ज्ञानहरूलाई मेरो जीवनमा व्यवहारिक रूपमा निष्ठापूर्वक अनुसरण गर्दै गएँ, सिक्दै गएँ, सकारात्मक परिणाम तथा उपलब्धिहरू हासिल गर्दै गएँ र यस प्रकारले अभूतपूर्व ज्ञान प्रदान गर्ने ती सबैलाई मैले मेरो गुरु बनाएँ र गुरु माने। श्रद्धापूर्वक म आफू उनीहरूको शिष्य बने, मैले उनीहरूलाई आफ्नो गुरु बनाएँ। आफै वरपरको प्राकृतिक वातावरण नै गुरु बन्न सक्छ भन्ने भगवान श्री दत्तात्रेयका कुरा सुनेर राजा चकित भए र उनले भने, भगवान श्री दत्तात्रेयलाई आफ्ना ती सबै गुरुहरू र तिनका स्वभाव, गुण तथा ज्ञानहरूको विस्तार गर्न विनम्र आग्रह गर्दछु भनेर। यही प्रसङ्गमा भगवान श्री दत्तात्रेयले आफ्ना 24वटा गुरुहरूको स्वभाव, गुण र तिनीहरूबाट आफूले प्राप्त गरेको ज्ञान तथा शिक्षाबारे विस्तारमा व्याख्या गर्नुभएको थियो। उहाँका अनुसार हरेक मनुष्यको जीवनको आत्यन्तिक उद्देश्य सुखको प्राप्ति तथा दुःखको निवृत्ति गर्नु हो। यसका लागि केही अनुपयुक्त विषयहरू जीवनबाट अलग गर्नुपर्दछ र अथवा त्याग्नु पर्दछ र केही उपयुक्त तथा आवश्यक विषयहरू जीवनमा अनुसरण गर्ने प्रयत्न गर्नुपर्दछ। विषयहरूको त्याग र अनुसरणबाट मनुष्यलाई आफ्नो जीवनमा सुखको प्राप्ति र दुःखको निवृत्ति गर्नका लागि उसले अनिवार्य रूपमा अपनाउनु पर्ने र छोड्नु पर्ने विषयहरूको बारेमा विस्तृत ज्ञान तथा जानकारी मिल्दछ र यस्ता ज्ञान तथा जानकारीहरू आफै वरपरको प्राकृतिक वातावरणमा घटिरहने अथवा सामाजिक वातावरणमा घटिरहने विभिन्न प्रकारका घटना तथा विषयहरूबाट तथा परिस्थितिहरूबाट हासिल गर्न सकिन्छ अनि त्यसबाट सिकेर आफ्नो जीवनलाई सहज गराउन सकिन्छ। मैले के गर्नुपर्ने रहेछ र के गर्नु हुने रहेन रहेछ, के कुरालाई अँगाल्नु पर्ने रहेछ, के कुरालाई छोड्नु पर्ने रहेछ अथवा के कुरा हासिल गर्नुपर्ने रहेछ, के कुरा त्याग्नु पर्ने रहेछ। यसले हाम्रो जीवनलाई सहज, सफल, सुखी, समृद्ध, शान्त र आनन्दित बनाउँछ र गुरुको ज्ञान पनि यस्तै हो। हरेक चिज हाम्रो गुरु हुन्, हाम्रो वरिपरिको सबै कुरा गुरु हुन्। दत्तात्रेयले यसरी राजालाई सम्झाउनु भएको थियो। भगवान श्री दत्तात्रेयले आफ्ना 24वटा गुरुहरूको सविस्तार जानकारी निम्न अनुसार दिनुभएको छ। उहाँको पहिलो गुरु पृथ्वी। पृथ्वीको गुण क्षमाशीलता, सहनशीलता, परोपकार अनि पृथ्वीको मूल स्वभाव धैर्यता। यी सबै पृथ्वीका गुणहरू हुन्। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। अन्नदाता पृथ्वी पञ्चतत्व मध्येको एक अत्यन्तै महत्त्वपूर्ण ऊर्जा हो। पृथ्वीले हामीलाई अनेक प्रकारले नित्य निरन्तर मद्दत गरिरहेको हुन्छ, हामीलाई सेवा प्रदान गरिरहेको हुन्छ, हाम्रो उपकार गरिरहेको हुन्छ, हाम्रो स्याहार सुसार गरिरहेको हुन्छ। हामी आफ्नो जीवनयापनका लागि पृथ्वीलाई अनेक प्रकारले प्रयोग गरिरहेका हुन्छौँ र यसैबाट हाम्रो जीवनको सम्पूर्ण पालन पोषण हुने गर्दछ। तर पृथ्वीले यस बापत हामीसँग कहिल्यै पनि केही पनि माग्दिनन् तथा लिँदिनन्।
केवल हामीलाई दिन्छिन् मात्र। पृथ्वी माता हुन्। माताको भाव जहिले पनि निस्वार्थ हुन्छ। हामीले जे जस्ता प्रकारका सकारात्मक नकारात्मक व्यवहार तथा दोहनहरू गरे पनि पृथ्वीले चुपचाप सहिरहन्छिन् र हाम्रा हर प्रकारका अकर्मण्यताहरूलाई सधैँ माफी दिइरहन्छिन्। जो मनुष्य पृथ्वीका क्षमाशीलता, सहनशीलता तथा परोपकारका गुण तथा स्वभावहरूलाई निष्ठापूर्वक आफ्नो जीवनमा ग्रहण तथा अनुसरण गर्दछ, ऊ जीवनका अनेक प्रकारका राग तथा द्वेष आसक्तिहरूबाट मुक्त भएर जीवन जिउँछ र वैराग्यमा उपलब्ध हुन्छ र बिस्तारै परम शान्ति, परम आनन्द तथा मोक्षको मार्गमा अग्रसर हुन्छ। किनकि भगवान श्रीकृष्णका अनुसार मनुष्य जीवनका यी महत्त्वपूर्ण पक्षहरू परम शान्ति, परम आनन्द तथा मोक्षको पहिलो खुड्किलो वैराग्य तथा भौतिक संसारका विषय भोगहरूप्रतिको आसक्तिबाट मुक्त भएर ब्रह्मचर्य अर्थात् ब्रह्मको जस्तो आचरण जति आफूलाई आवश्यक छ त्यति मात्र भोग गर्नुमा भन्नेमा उपलब्ध हुनु हो। पृथ्वीको मूल शिक्षा सांसारिक जगतमा रहेर क्षमाशीलता, सहनशीलता, परोपकारका आचरणहरू आफूमा भरेर दैनिक जीवनयापन गर्दै मन तथा भाव शुद्ध बनाएर आफ्नो आत्मा अर्थात् चेतनाको विराटतालाई हृदयङ्गम गर्दै त्यसको उचित विकास गरी मुक्ति, मोक्ष तथा परमात्मा साक्षात्कारमा लगाउन सकिन्छ भन्ने हो। यो ज्ञान भगवान श्री दत्तात्रेयले पृथ्वीबाट प्राप्त गर्नुभएको थियो र त्यसैले उहाँले पृथ्वीलाई आफ्नो गुरु मान्नुभयो। यो ज्ञानका कारण उहाँको जीवनमा सकारात्मक परिवर्तन आयो। दोस्रो गुरु जल। जलको गुण हो स्वच्छता, माधुर्यता, शीतलता। जलको मूल स्वभाव हो। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। निरन्तर शीतलता प्रदान गरिरहने जल पञ्चतत्व मध्येको एक अत्यन्तै महत्त्वपूर्ण ऊर्जा हो। प्राकृतिक रूपमा जल सधैँ नै पवित्र हुन्छ। बाहिरबाट मिसाइएका तत्त्वहरूले तथा मिसिएका तत्त्वहरूले जललाई अपवित्र तथा फोहोर गर्ने हुन्। ती तत्त्वहरू थिग्रिन तथा तैरिन दिएपछि जल फेरि उत्तिकै पवित्र, स्वच्छ र सफा सङ्लो हुन्छ। जसरी जल आफ्नो प्राकृतिक स्वभावले नै पवित्र, शुद्ध, स्वच्छ तथा माधुर्यताले पूर्ण हुन्छ, त्यसैगरी मनुष्यका बानी, व्यवहार, आचरण, कर्म, नैतिकता, अनुशासनमा पनि पवित्रता, शुद्धता, स्वच्छता तथा माधुर्यता हुनु आवश्यक हुन्छ। जो मनुष्यका समय, व्यवहार तथा आचरणहरू, जो मनुष्यका समग्र व्यवहार तथा आचरणहरू पवित्र तथा स्वच्छ छन् र वाणी तथा हावभावहरू मधुर छन्, ऊ सहज सरल प्रकारको हुन्छ र सदा सुखी, खुसी, शान्त, आनन्दित हुन्छ। यस्तो प्रकारको सौम्यताले ओतप्रोत भएको मनुष्यले मात्र परम शान्ति, परम आनन्द तथा मुक्ति र मोक्ष प्राप्तिको मार्गमा आवश्यक पर्ने योग तथा ध्यान साधनाका सैद्धान्तिक तथा व्यावहारिक विधिहरू सहजै आफ्नो दैनिक जीवनमा अनुसरण गर्न सक्छ र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्छ। जलको मूल शिक्षा पवित्रता, स्वच्छता तथा माधुर्यता आफूमा भरेर जीवनयापन गर्दै मन तथा भाव शुद्ध बनाएर आफ्नो आत्मा अर्थात् चेतनाको विकास गरी मुक्ति, मोक्ष तथा परमात्मा साक्षात्कारमा उपलब्ध हुन सकिन्छ भन्ने यो शिक्षा रहेको छ। यो ज्ञान भगवान श्री दत्तात्रेयले जलबाट प्राप्त गर्नुभएको थियो र उहाँको जीवनमा सकारात्मक परिवर्तन आएको थियो। त्यसैले उहाँले जललाई आफ्नो गुरु मान्नुभयो। तेस्रो गुरु अग्नि हुनुहुन्छ। अग्निको स्वभाव तथा गुण, क्षमता, आवश्यकता अग्निको मूल स्वभाव मानिन्छ। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। अग्नि ताप उत्पन्न गर्ने पञ्चतत्व मध्येको एक अत्यन्तै महत्त्वपूर्ण ऊर्जा हो। मनुष्यको उदर अथवा पेटमा पनि अग्नि हुन्छ, जसलाई जठराग्नि भनिन्छ। मनुष्यको जीवन धान्नका लागि सबैभन्दा महत्त्वपूर्ण अङ्ग तथा मूल पात्र भाँडो अथवा साधन पनि भनिन्छ। महत्त्वपूर्ण अङ्ग तथा मूल पात्र उसको पेट हो र मनुष्यको पेटको पाचन प्रणालीमा रहेको जठराग्निले मनुष्यले ग्रहण गरेर पेटमा पुर्याएका खाना पचाउनका लागि आवश्यक ताप तथा अग्नि ऊर्जा उत्पन्न गर्दछ। अग्नि तथा जठराग्निले सधैँ आफ्नो क्षमताभित्र रहेर काम गर्दछ। मनुष्यले आफ्नो पेटको आफ्नो पेट तथा जठराग्निको क्षमताभन्दा बढी र समय, मौसम, अन्य अवस्था तथा परिस्थितिहरू नमिलाइकन आवश्यकताभन्दा बढी असन्तुलित प्रकारले भोजन ग्रहण गर्यो भने उक्त भोजन उसको जठराग्निले पचाउन सक्दैन, किनकि जठराग्निले आफ्नो क्षमताभरिको काम मात्र गर्न सक्दछ। यही अपच भोजन नै मनुष्यका सबै प्रकारका अस्वस्थता, रोग, दुःख, बेखुसी, अशान्ति, खराब सम्बन्ध, आलस्यता, विपन्नताको कारण बन्दछ। यस्तो मनुष्यले परम शान्ति, परम आनन्द तथा मोक्ष प्राप्तिको मार्गमा आवश्यक पर्ने योग तथा ध्यान साधनाका विधिहरू सहजै अनुसरण गर्न सक्दैन र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन पनि सक्दैन। तसर्थ आफ्नो पेटको क्षमता अनुसार ठिक्क तथा आवश्यक मात्रामा सन्तुलित भोजन ग्रहण गर्नुपर्दछ। अग्निको मूल शिक्षा आफ्नो क्षमता अनुसार सन्तुलित मात्रामा जीवनमा आवश्यक पर्ने कुराहरू मात्र ग्रहण गरेर स्वास्थ्य तथा निरोगी बन्न सकिन्छ। सहज अवस्थामा आफ्नो जीवन आत्मा अर्थात् चेतनाको विकास गरी परमात्मा साक्षात्कारमा लाग्नु भन्ने रहेको हुन्छ। ठिक्क मात्रामा ग्रहण गर्ने भनेर खालि पेटको लागि खानाको मात्रै कुरा होइन, जीवनमा जे जति कुरा हामीले ग्रहण गर्नुपर्ने हुन्छ अथवा त्याग्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ सन्तुलित मात्रामा गर्न सक्नुपर्छ, क्षमताभित्र गर्न सक्नुपर्छ। ग्रहण गर्ने कुरा पनि हरेक ग्रहण गर्ने कुरा खाना मात्रै नभएर हाम्रो पाँचै अथवा दसैँ ज्ञानेन्द्रियहरूले, कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरूले, मनले ग्रहण गर्ने कुरा चाहिँ क्षमताभित्रको हुनुपर्छ भन्ने अग्निको मूल ज्ञान रहेको छ। यो ज्ञान भगवान श्री दत्तात्रेयले अग्निबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले अग्निलाई आफ्नो गुरु मान्नुभयो। भगवान श्री दत्तात्रेयको चौथो गुरु हुनुहुन्छ वायु। वायुको गुण निरन्तरता, अनासक्ति, सन्तोष। मूल स्वभाव पनि भनिन्छ गुणलाई। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। वायु तेज उत्पन्न गर्ने पञ्चतत्व मध्येको एक अत्यन्तै महत्त्वपूर्ण ऊर्जा हो। जसरी वायु सकल प्रकृतिको पारिस्थितिकीय प्रणाली अर्थात् इकोसिस्टमलाई निरन्तर सुचारू राख्न तथा सबैमा प्राणशक्ति भर्न बिना कुनै आसक्ति पूर्ण सन्तोष भावले अरूको सेवाका लागि नित्य निरन्तर बहिरहन्छ, यो अथवा त्यो नभनिकन आफ्नो ऊर्जा अरूलाई प्रदान गरिरहन्छ। ठिक त्यसै गरी मनुष्य पनि निरन्तर आफ्नो जीवनमा अगाडि बढिरहनुपर्छ। कुनै विषय भोगप्रति अति आसक्ति तथा लोभ, मोह, राग, द्वेष नराखिकन सन्तोष भाव राखेर जीवनमा अगाडि बढ्नुपर्दछ। हरेक मनुष्यले जतिसक्दो आफू अरू मनुष्य, जीव, वनस्पति तथा पदार्थहरूको लागि काम लाग्ने बन्ने प्रयत्न गर्नुपर्दछ। कति पनि म, मेरो, मलाई, मैले भन्ने अति अहंकार तथा अति आसक्तिको भावना नराखिकन तब मात्र मनुष्यको मन, भाव, बुद्धि, चित्त, अहंकार खाली, शून्य तथा शुद्ध हुन्छ र ऊ आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्छ। वायुको मूल शिक्षा आफूमा निरन्तरता, अनासक्ति, सन्तोषको भाव, सेवाको भाव राखेर सांसारिक जगतमा रहेर पनि त्यसबाट अप्रभावित तथा तटस्थ भएर आफ्नो आत्मा अर्थात् चेतनाको सही ढङ्गले विकास गरी परमात्मा साक्षात्कारमा लगाउन सकिन्छ तथा परमात्मा साक्षात्कारमा उपलब्ध हुन सकिन्छ भन्ने रहेको छ। यो ज्ञान भगवान दत्तात्रेयले वायुबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले वायुलाई आफ्नो गुरु मान्नुभयो। 5 नम्बरमा उहाँको गुरु हुनुहुन्छ आकाश। आकाशको गुण तथा स्वभाव विराटता, तटस्थता हो। सबैलाई चलखेल गर्न र उच्चतम स्वतन्त्रता प्रदान गर्ने आकाश पञ्चतत्व मध्येको एक अत्यन्तै महत्त्वपूर्ण र मूल ऊर्जा हो। जसरी विराट आकाशले सकल ब्रह्माण्डमा स्थित आकाश गङ्गा, नक्षत्र, तारा, ग्रह, उपग्रह आदि सबै अनन्त अनन्त पदार्थ तथा तत्त्वहरूलाई आफूमा समेटेर राखेको हुन्छ। ती सबै पदार्थ तथा तत्त्वहरूको एक आपसमा सामञ्जस्य बनाएर एकले अर्कोलाई कुनै प्रकारको अवरोध नपर्ने गरी एकै रितमा चलाएको हुन्छ। अनन्त विराटतामा पनि आकाश आफू पूर्णतः तटस्थ भएर रहन्छ। कुनै पदार्थ तथा तत्त्वप्रति आकाशको न कुनै सङ्ग हुन्छ, न कुनै असङ्ग हुन्छ, न कुनै पदार्थ तथा तत्त्वसँग नजिकको सम्बन्ध हुन्छ, न टाढाको सम्बन्ध हुन्छ। एकदम सुमधुर तटस्थताको अवस्था हुन्छ। ठिक त्यसै गरी मनुष्यको मूल स्वभाव पनि सेवा तथा पुण्य कर्मलाई आफ्नो विराट हृदय चिदाकाशमा समेटेर सबैलाई आवश्यकता अनुसार समान मूल्य, महत्त्व तथा सेवा प्रदान गरेर सबैबाट तटस्थ रहेर आफ्ना दैनिक गतिविधिहरू गर्दै जीवनमा अगाडि बढ्नुपर्दछ। तब मात्र मनुष्यको मन, भाव, बुद्धि, चित्त, अहङ्कार खाली, शून्य तथा शुद्ध हुन्छ र उसले आफ्नो जीवनमा नित्य निरन्तर योग तथा ध्यान साधनाका विधिहरू अनुसरण गरी आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्छ। आकाशको मूल शिक्षा सांसारिक जगतमा रहेर पनि त्यसबाट अप्रभावित तथा तटस्थ भएर आफ्नो आत्मा अर्थात् चेतनाको विराटतालाई हृदयगमन गरी त्यसको उचित विकास गरेर परमात्मा साक्षात्कारमा लगाउन सकिन्छ भन्ने हो। यो ज्ञान भगवान श्री दत्तात्रेयले आकाशबाट प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले आकाश तत्त्वलाई आफ्नो गुरु मान्नुभयो। भगवान श्री दत्तात्रेयका 24 गुरुहरूको वाचन गर्ने क्रममा हामीले 1 देखि 5 नम्बरका गुरुहरू पञ्चतत्त्व तथा पञ्चमहाभूतको वाचन सम्पन्न गर्यौं। यसभन्दा पछिका गुरुहरू 6 देखि 24 नम्बरसम्मको हामी अर्को भागमा लिएर आउनेछौँ। यस भागलाई यहीँ सम्पन्न गर्दैछौँ। हरि ओम, धन्यवाद। शिवोहम।